बहिनीले हक गर्न पाउँदैन, मिल्दैन?
मिल्छ त, तपाईँले मेरो हक त कुनामा गरेको रहेछ नि।
कुन कुनामा गर्यो?
उल्टो कुरा सुन्नु कुरा।
कहाँको कुनामा? त्यत्रो पब्लिकको अगाडि हक गरेको होइन?
ऊ भन्दैछ भाइले उल्टो कुरा गरेर काम छैन, खै भाग्यमा मन नभए जस्तो छ। अनि एकदम रेस्पेक्ट मलाई मन जित्यो कि कतिजना फ्यानहरूले त्यहाँ उहाँले बोलाउनु भयो है, कतिले हाई गर्नुभयो अनि हाँसेर गयो कि उहाँले देखेर, तर उहाँले चाहिँ मलाई सहयोग गर्ने छोड्नु भएन कि। अनि
तिमी ल छोडौँ, यो त टपिक छोडौँ, टपिक चेन्ज।
किन छोड्ने त, सोध्नु भएको होइन भर्खरै।
अनि कहिले आउनुहुन्छ?
चाहिएको के तपाईँलाई केटी मान्छेबाट?
हजुर,
तपाईँलाई केटी मान्छेबाट चाहिएको चाहिँ के हो?
मैले केही पनि चाहिएको छैन, मैले मागेको छु।
अघि त मागेँ होइन फोनमा।
कहिले कहिले?
अनि उहाँले चाहिँ त्यसरी चाहिँ सपोर्ट गर्नुभयो, मन जित्यो कि मैले। अनि उहाँको चाहिँ यति फलो छ, यता पनि
मेरो मोबाइलबाट तपाईँलाई फोन आएको छ?
कोला कोला रे मनले
लिसन टु मी, मेरो मोबाइलबाट तपाईँलाई फोन आएको छ?
आएको छैन, फोन नम्बर थाहा छैन,
आएको छ कि नै? छैन भने
फोन नम्बर थाहा छैन। हामी एकअर्का हामी त यसरी भेटेको मात्र, सिधै बर्दिलुमा।
हामी त्यस्तो फन सन गर्ने काम गरिँदैन।
अनि उहाँले चाहिँ त्यसरी रेस्पेक्ट गरेको भएर मन जितेको हो। सिम्पल मान्छे होइन,
मान्छेलाई थोते भाइ रुममा माया गर्नुपर्छ, अब बरु केही जाँदैन। कोला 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 विष्णु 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 पाप नलागोस्।
यति टेढो मान्छे त मैले कोही पनि देखिनँ खै, अब किन टेढो भएको? अब बाटोमा कोही होला तगाएर बाटोमा छेक्ने कोही होला, त्यही भएर यतिको आँट नआएको।
त्यस्तो टेढा होइन, म जिल्लाकै सोझो मान्छे हो, म त्यस्तो टेढा टिढे चाहिँ हुँदैन।
तपाईँले चाहिँ ममा चाहिँ के खराबी देखेँ तपाईँले चाहिँ मतलब विश्वास नलाग्ने भन्नु?
ल ओके ओके, भन्नु न तपाईँको
मैले भनिसकेँ, अब म धेरै बोलिसक्यो, अब म बोल्दिनँ। अब
इच्छा के हो, तपाईँले चाहेको के हो होइन?
मैले भनिसकेँ, मलाई
जनता जान्न चाहन्छ, भन्नुहोस्, जनता जान्न चाहन्छ।
मान्छे मेरो गाउँको हो।
तपाईँले मैले रेड बुल खाएको देखेर तपाईँ उफ्रिनु भएको के हो भन्नुहोस्, जनता जान्न चाहन्छ यहाँ, सिधा कुरा भन्नुहोस्, भन्नुहोस्।
तपाईँले जेसुकै खानुहोस्,
हजुर,
तपाईँले जेसुकै खानुहोस्, हरेस नखाओस्।
माया गर थोते भाइ, माया गर, कान्छीलाई नछोड भन्नुभएको छ। तपाईँहरूको कुरा राम्रो लाग्यो हौ भन्नुभएको छ। पल सन्दीप सम्झ्यौँ भाइ भन्नुभएको छ। मुटुमा यो तिमीले मैले बाँच्न पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, थियो कि भनी खोजे हेरे। हजुर,
तपाईँहरूले चाहिँ थोते सम्धिले हँसाएको देख्नु भएको छ नि त, तर उहाँको
मैले रुवाएँ भने नि जिन्दगीभर नफर्किने गरेर रुवाइदिन्छु फेरि।
त्यही त नि ट्रु लभ, त्यही त नि ट्रु लभ।
60 लाख जम्मा गर्दै गर्नु, मैले त्यस्तो 60 लाखमा पर्दा पनि पर्दैन, म 60 लाख जम्मा पनि गर्दैन साथी, राँडै बस्छु 60 लाख।
60 लाख ठग्नु पर्दैन, हामी त्यो 60 लाखमा चाहिँ 6 लाख मात्रै पाए पनि गाउँघरमा गएर सुँगुर बँदेल पालेर अचार बेचेर चाहिँ जिन्दगी सम्हालेर।
हेलो उषाजी, welcome. बहिनी बनाउन नै राम्रो राम्रोको नाममा हक गर्दा केही हुँदैन रे, बहिनी बहिनी हुन्छ।
उहाँले सुरुमै भन्नुभएको थियो कि आमालाई रेस्पेक्ट गर्ने होस्, आमालाई बुझ्ने होस्, जस्तो छ त्यसै स्वीकार गर्ने साथी होस् भन्नुभएको थियो उहाँले। उहाँले जोक गरेर भन्नुभयो या सिरियसमा, तर उहाँको मुखबाट फुस्किएको चाहिँ हो।
I am serious, म जहिले सिरियसमा।
जोक गर्ने बानी
म रक्सी पारेर पाल्छु थोतेलाई रे, गाह्रो छ नानीलाई। पेमाले अचार बनाएर पाल्ने, उता रक्सी बनाएर पाल्ने, नानीहरू पाल्नु पर्दैन। म कुनै बोका होइन, खसी होइन, राँगा होइन पाल्नलाई।
मिलेर त कमाउन सक्यो नि त।
माफै त्यो त पाइयो।
त्योदेखि मैले
मेरो यो ब्याट्री सक्न लागेछ, अब सुतौँ कि के गरौँ?
तपाईँलाई बोल्नु मन लाग्यो चार्ज गर्नुहुन्थ्यो, तपाईँलाई बोल्नु मन लाग्यो चार्ज गर्नु, फालिदिनु, अब नगर्नु।
यतिका बुझ्ने र मेहनती छोरी मान्छे आज भोलिको जमानामा पाइँदैन है भाइ भाइ।
बाङ्गो बाङ्गो टेढो भएर मात्रै त सही कुरा गर्नु।
सही हो, पाउँदैन।
छाडा छोडेको।
म त ओकेलाई भाँडा भन्दा मोलेर, भाँडा मोलेर पाल्छु भन्नुभयो होला उषाजीले चाहिँ। पछि 10 लाख तिर्न नपरोस् है सोल्टीहरू।
ए म किन फसाउने, म सबै कुरा बुझेर उहाँसँग जीवन अघि बढाउनु, म किन?
होइन, यस्तो हो, तपाईँले पो बुझ्नुभयो होइन, हजुरले बुझ्नुभयो, तर तपाईँको बुढाले बुझ्दैन नि। तपाईँले पो मलाई देखेँ, तपाईँको कुरा मिल्यो होइन, तपाईँले बुझ्नुभयो, तपाईँको बुढाले बुझ्छ यस्ता कुराहरू?
अरे यार, जो थियो त्योसँग छुट्टी सम्झिए, तपाईँले कसरी बुझाउने यार?
अनि उसले डिभोर्स दिएको छैन, भोलि आएर तपाईँले भक्का 60 लाख दे भन्यो भने
एकदम आज 10 वर्ष भयो, आज के छैन न के कोही पनि छैन मेरो। कस्तो कुरा नबुझ्यो तपाईँ यहाँ। मेरो दिदी पनि उदयपुरमा पुगेछ, झन् ससुर ल्याउनु सँगै हुन्छ भेनालाई भनेर यसो मैले तम्न आगो चुन सेम्न अरे
60 लाख तिरेर कसलाई बिहा गर्नु मन लाग्छ? 60 लाख तिरेर त काठमाडौँमा बरु घरेटी किन्छु मैले त।
सम्झिनु म त अब लाज लागिसक्यो पब्लिकमा, यत्रो दुनियाँले हेर्दैछ है।
60 लाख तिरेर बिहा गर्नुभन्दा त 60 लाख तिरेर घरेटी किनिराख्यो भने त 5 वर्षपछि त 1 करोडको हुन्छ।
ए बाबा छैन, कसैले के तिर्नु पर्दैन।
1 करोड हुन्छ।
तपाईँले धेरैमा त्यही खादा मङ्गलसूत्र, अब त्यो गुम्बामा जाँदा अलिक खर्च होला 200-300, त्योभन्दा बढी के नि हुँदैन, म लेखेर दिन्छु। छ्या तम्न आएको पछि म
24 आवर्स छ तिमीलाई टाइम। बुढासँगको मेनी प्रुफ लिएर आऊ।
केही छैन, जे थियो छुट्टी।
बुढासँगको मेनी प्रुफ स्क्रिनसट गरेर देखाऊ, भोलि पब्लिकमा देखाउँछु, सबलाई सोध्छु।
अब जो थियो त्योसँग हुँदाखेरि न टिकटक आएको थियो न मैले के अरे क्यामेरा मोबाइल चलेको थियो, उसँग नि छुट्यो, क्यामेरा मोबाइल पनि आएको। अब के छ विचार?
बहिनी पहिला विवाह गरेको हो भने त सोच है भाइ भन्नुभयो।
छुटेको हुँदैन,
बहिनीको पहिला बिहा भएको भन्नुभएको थियो, खोइ मैले सोधेको पनि छैन, उहाँ आफैले भनिरहनु भएको छ।
छुटेको चाहिँ हुँदैन,
हजुर,
छुटेको मान्छेको चाहिँ मन हुँदैन।
हुन्छ।
गर्ने केटी नै चाहिन्छ। के अरे तपाईँहरूलाई रमाइलो गर्नु चाहिँ सबैको बुढी हुने
यस्तो हो, सिधा कुरा यहाँ सुन्नु होइन, तपाईँले मैले बोल्दा अलिकति तितो लाग्न सक्छ, यहाँ सुन्नु है, त्यसमा नरिसाउनु होला। तपाईँ उहाँसँग छुटेको हो भने भोलि मसँग छुट्न सक्दैन, जिन्दगीभर चल्न सक्छ भनेर कुन गिनिज बुकमा नाम लेखेको छ? उहाँ जो छोडेर आउनुभयो उहाँसँग डिभोर्स भयो भनेपछि भोलि मसँग डिभोर्स हुँदैन भनेर चाहिँ कहाँ लेखेको छ?
तपाईँसँग जे कुरा थियो उसँग थिएन नि त। तपाईँसँग चाहिँ मलाई चाहिने, मैले सोचेको जस्तो म जिउन सक्ने, सँगसँगै अघि बढ्न सक्ने, जात पनि मिलेको, थर पनि मिलेको, कुरा पनि मिलेको, अब लाइफ
होइन यस्तो हो होइन, मैले अलिकति फोकस नगरेर चाहिँ किन हो भने तपाईँ फेरि तपाईँ रिसाउनुहुन्छ होला।
आएको छ। आउँदैन। तपाईँको आफ्नो तारिफ गरेको नि सुन्नु न, तपाईँसँग के छ त्यो राम्रो पक्षको नि सुन्नु। तपाईँको नराम्रो पक्षको कुरा तपाईँले सुन्नु भएको छैन, तपाईँसँग भएको राम्रो कुरा तपाईँले आजसम्म सुन्नु भएको छैन कि। मलाई उसले कहिले तारिफ गरेन, म के हो, म जस्तो त्यस्तो स्वीकार गरेँ।
म त्यो यहाँ सुन्नु, मैले किन तपाईँको तारिफ गरेन, म जुन गाउँमा जानु छैन त्यो गाउँमा किन बाटो सोध्नु?
कट गर्नु, अब म बोल्दिनँ।
म मामा घरमा जानै छैन भने आमाले मामा घर जाउँ भनेर किन सोध्नु?
रिसाउनु भयो? इधर सुनो थोडा बात, यता हेर्नु त। तपाईँले यति सानो कुरा सहन सक्दैन भने मेरो जिन्दगीभरको यात्रा कसरी गर्न सकिन्छ? टेस्ट गरे हो, test.
कुन कुरामा होइन भनेर
This is my test. यो मेरो टेस्ट थियो। तिमीले यति सानो कुरालाई सहन सक्दैन, तिमीले यति पचाउन सक्दैन भने तिमी मसँग जिन्दगीभर मेरो कुरा झेल्दै अगाडि बढ्न सक्छ भनेर कुन कहाँनिर लेखेको छ?
जुन कुरा मैले होइन तपाईँ ठिक छ राम्रो छ भने तपाईँको तारिफ गर्दा गर्दा पनि
तारिफमा जिन्दगी चल्ने होइन नि नानी, तारिफले केही गर्दैन। बरु मलाई तारिफ नगर्नु, मलाई जेसुकै भन्नु नो प्रब्लम, तर जिन्दगी भनेको अगाडि बढ्ने हो क्या। त्यो तारिफले के गर्छ हो? म नराम्रो छु ल, म नराम्रो छु, मलाई राम्रो ह्यान्डसम भन्यो भने म ह्यान्डसम हुन्छु। यहाँ मेरो बाथरुममा ऐना हुँदैन, मेरो थुतुनो मैले देख्दैन। तारिफ किन चाहियो फकटमा?
तपाईँलाई मैले भनिसकेँ नि त, त्यस्तो कोही पनि छैन। त्यो रिसाउने भयो त्यो हिजोको दिन। अहिले म
फकटिया तारिफ गरेर फाइदा छैन।
तपाईँलाई कतिचोटि भने त
ट्याप गर्नु गाइसहरू, कमन।
म के गर्नु त गाइज, म लाइफ
करोड करोड भन्नुभयो। मैले ढिलो बोल्छु, कडा बोल्छु, तै म जे छ सत्य त बोल्ने।
तपाईँ मलाई सही होइन, ल भयो छोडिदिनु। मैले यो चाहिँ छैन है भनेर भन्दा भन्दा नि मैले धन सम्पत्ति सोधेछ, स्यालेरी सोधेछ, तपाईँलाई ब्याङ्क ब्यालेन्स सोधेछ,
किन सोध्ने, किन सोध्ने?
जस्तो छ जे छ।
Why asking my salary, my bank balance?
अघि
I have a many proof. I have a salary, I have a bank balance. के देखाउनु पर्यो?
मेरो जिन्दगी ठिकठाक चलिरहेको थियो, कहाँबाट म त्यो दिन भेट भएछ कुनै मेरो मन खराब गर्छ गाइज।
सही कुरो गर्नुभयो। सुरुवातमा मात्रै हो यस्तो तारिफ। यो तारिफ गरेर फाइदै छैन नि। तारिफ गरेर के गर्नु त हौ?
तपाईँ तारिफ गर्नुहुन्छ मान्छेलाई, फाइदाको लागि तारिफ गर्नुहुन्छ, जे हो सत्य भन्नु पर्यो नि त।
मैले हजुर
तपाईँलाई म राम्रो लाग्दैन,
इक्जाम्पल यहाँ सुन्नु होइन, छोरी मान्छेलाई तारिफ गरेको राम्रो लाग्छ, I know that होइन। त्यो तारिफ गरेर के गर्नु त? तपाईँमा त्यो छैन भने मैले छ भनेर हुन्छ? तपाईँको घरमा बाथरुममा ऐना हुँदैन?
राम्रो कुरा त भन्न पाएन। ल ओके, तपाईँको दाँत छैन मैले माने, अहिले
मलाई ल यसो के मेरो दाँत छैन, तपाईँले ओहो कति राम्रो दाँत नहुँदा पनि भनेर तपाईँले मलाई तारिफ गरेर मलाई फाइदै छैन। मेरो दाँत नहुँदा मलाई नराम्रो देखिरहेको छ, मलाई थाहा छ।
तर तपाईँको दाँत थोरै भयो भने मलाई ठिक छ भन्न पाएन, मलाई मन पऱ्यो भन्न पाएन।
त्यो फकटिया तारिफ नगर्दा राम्रो भन्न खोजेको हो मान्छे।
तपाईँले फोकटेको तारिफ किन गर्नु? तपाईँ बच्चा हो?
हजुर,
तपाईँको फोकटेको तारिफ किन गर्ने? तपाईँ बच्चा हो? तपाईँ पनि त दारी जुङ्गा सबै सिङ पुसा उम्रिसकेको मान्छे हो नि त,
मैले तारिफ गरेकै छैन कसैले। मैले गरेँ तपाईँको तारिफ?
छैन। तर तपाईँले मैले नराम्रो भनेछ
म गर्दिनँ पनि कसैले, कहिले पनि गर्दिनँ।
मन परेर पाएन।
हजुर,
यस्ता खेल्ने कति पाजी परेको यार, पछि परेको होइन, राम्रो लाग्छ भन्न पाएँ, बुझाउनु परेन।
मैले पछि पर्नु भनेको पनि छैन नि त।
एक त यता कुरा बुझ्दैन, यता एक दुईजना हेटर्सले भन्ने बाटो पायो। तपाईँले कता भनेको यो?
मलाई नै भनेको it's okay.
उहाँको मुला कता थाहा भएन, यही मुला काटेर रिस पोखाउँछु मैले।
भाइ यतिको माया गर्ने पायो भने चाहिँ पड्काउँदा हुन्छ बिहा भन्नुभयो। अर्काको बुढीलाई कहिले पनि माया नगर्नु है भन्नुभयो। अब कसको कुरो सुने यहाँ? गुड एन्सर भन्नुभएको छ। हेलो नमस्ते, नमस्ते हजुर, सबैजनाले ट्याप गर्नु होला, मिल्छ भने, मिल्दैन भने अब
त्यस्तै राडा थोडोहरू के त्यो कमेन्ट गर्ने। गर, माया गर, एक दुईजना अगाडि बढ, तिमीहरूको जोडी देखेर अरूले पनि के सिक्छ। दुईजना मेहनत गर, खाडीमा छौ, छुट्टीमा भेट, नभए सँगसँगै बस, तिम्रो पनि कोही छैन छुटेको भए, तिम्रो पनि कोही छैन भने अघि बढ। भर्खरको केटाकेटीहरूले पनि खान मन लाग्छ, पिउन मन लाग्छ, हात जोडेर हिँड, जाठा जाठी हो भने भन्ने कोही निस्क्यो? जम्मै तपाईँ चाहिँ राणा फुडो फ्रीमा पायो भने, फोकटेमा पायो भने नछोड्ने खालको हो कि सबैजना।
अच्छा, कसको रिस कसलाई पोखाइरा?
यहाँ सही कुरा गर्नुभयो बहिनी भन्नुभएको छ। अघि बढ तिमीहरू दुईजना राम्रो हिजोको होइन, अहिले प्रेजेन्टमा चाहिँ राम्रो गरेर हिँड, दुईजनाकै राम्रो राम्रो चाहिँ पब्लिकको चाहिँ सपोर्ट छ, राम्रो गर, के राम्रो कुरा सिक समाजमा होइन, नराम्रो बानीहरू घटाऊ, रम्बल घारीमा गएर बियर सियर खानेहरू घटाऊ, केटी जिस्काउँदै हिँड्ने घटाऊ। अब तिम्रो पनि हिजो जे भयो भयो, आज सही भएर चल जिन्दगीमा। तिमीहरूले एक अर्कालाई साथ चाहेको किन भाउ खोज्छौ? बहिनी भन्ने मान्छे कोही निस्किएको छ यहाँ? जम्मै तपाईँ जस्तो हो, त्यो हजार तपाईँको फलोवर जम्मै त्यही काम छैन यो केटी भनेर।
सही हो, सही हो। अर्का बुढीलाई 60-60 लाख तिरेर लानुभन्दा त बरु रम्बल घारीमा गएर बियर खाएर पैसा उडाउ केटाहरू। अर्का बुढीलाई त्यत्रो त्यत्रो पैसा तिरेर लानुभन्दा त बरु खाएर उडाउ न।
उहाँको मन पगाउनु पनि छैन मलाई होइन। म पुग्यो, अब भोलिदेखि म कोसँग भिडियोमा आउँछ थाहा छैन। Sorry guys, sorry for that. तर मेरो मन दुख्यो। अब म के पनि भन्नु,
ब्लक हानेर जाऊ माया।
कोठा घर देखाइहाल्यो, फेरि आउँछ यहाँ गाह्रो त्यहाँ छ। गल्ती मेरो हो के, मेरो हो, मारो
भगवान्, त्यस्तो कार कहाँ के म त्यस्तो पछि लाग्छ भने आमा। विष्णु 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 पाप लाग्छ।
मेरो लाइफ कट गरेर मनिषासँग बोल्न जान्छ भने लास्ट it's okay fine, जहाँ खुसी छ त्यहीँ जान मिल्छ। बानी राख्न गोरु होइन, बोका होइन, बाख्रा होइन, मान्छे हो।
एउटा गयो अर्को आइहाल्छ नि आउन त।
मै जस्तो चाहिँ आउँदैन।
हेरौँ भोलि तिमीभन्दा खत्रै आएछ भने।
अनुहार आउला, जिउ आउला, बडी आउला,
पहिला मनिषाको पनि यतिकै तारिफ थियो, तिमी मनिषाभन्दा खतरा निस्क्यो, तिमीभन्दा खतरा फेरि अर्को आइदियो भने।
शरीर होइन कान्छा, दिल जितेर देखाऊ। त्यो जाब शरीर जाब त यत्रो यत्रो पाइहाल्छ यहाँ होइन।
होइन, मनको कुरा गरे हो मैले त,
तपाईँले मनको कुरा गर्नै आउँदैन कि, सबैलाई थाहा छ। सोध्नु 872 जना छ, हातमा चक्कु छ, कसम तपाईँलाई मनको कुरा गर्नै आउँदैन, दिलको कुरा गर्ने। तपाईँको ढुङ्गा जस्तो दिल छ,
मैले नगरेको मात्र। मलाई जतिको मनको कुरा गर्न कसैले आउँदैन।
आउँदैन, आउँदै आउँदैन कसम। म छोरी मान्छे हो, म छोरी मान्छे हो, म दिल
11 वर्षदेखि बाख्रा चराउने बेलामा पनि मनको कुरा गर्दै हिँडेको मान्छे हो हामी त। 11 वर्षको उमेरदेखि स्कुलबाट आएपछि बाख्रा चराउन जान्थे, अनि बाख्रा गोठालामा पनि मनको कुरा गर्दै बस्थेँ।
भयो त्यो त हुन्छ, पग्लिँदैन भाउ खोजेको। मलाई के छ, म हिजो पनि एक्लै बसिरहेको थिएँ नाचेर एक्लै। म अहिले पनि उहाँ नआए पनि, उहाँ लाइफमा नआए पनि म एक्लै नाचेर बस्छु, उहाँ मेरो लाइफमा नआए पनि म एक्लै नाचेर बस्छु। मैले गर्नुपर्ने कुरा पब्लिकमा गरिसक्यो, बाहिर बाहिर त्यो भित्र नआएर बाहिर फरिपछि भिडियो रेकर्ड गर्ने पनि छ होला। मैले भन्नुपर्ने भनेको उहाँको भाग्य हो, मनिषासँग जाओस् कि अरूसँग जाओस्। मैले पब्लिक पनि एउटै कुरा भन्यो, 100% राइट बहिनी, अनि त्यो बाँकी आफ्नो इच्छाको कुरा हो। घमण्ड गर्छ भने गरोस्, नो प्रब्लम। तपाईँले छोरी मान्छेले पैसा मात्रै हेर्छ भन्छ नि त खाडी मुलुकमा होइन। कोही त एउटा जोडी बन्नुहोस् न, दुःख सुखमा साथ दिएर हिँड्नुहोस् न होइन। पर्फेक्ट खोज्ने होइन नि त, ममा कमजोरी होला, छोरामा कमजोरी हुन्छ होइन। सबै पर्फेक्ट त कोही पनि हुँदैन, कोही छोडेको हुन्छ, कोही छुटेको हुन्छ, डिभोर्स गरेर आएको हुन्छ, कोहीसँग छुटेको हुन्छ, स्वास्नीसँग छुटेको हुन्छ नि त होइन। मिलेर हिजोको दिनमा जे भयो भने आज राम्रो गरेर अघि बढौँ भने एउटा उदाहरण जोडी बनाउनु त मिल्छ नि त। अब सुरै छैन, 60 लाख तिर्नुपर्छ अरे, छोरी मान्छेको चाहिँ भर हुँदैन, आउने दुबईको माया चाहिँ एयरपोर्टसम्म अरे। त्यो दिमागको मान्छेको मानसिकता नै के पर्यो भने नेगेटिभ छ के, एकदम नेगेटिभ छ। राम्रो गरौँ न त, समाजमा के राम्रो गरेर सोचेर अघि बढौँ न। अनुहार मात्रै हेर्ने होइन, पैसा मात्र पनि ठुलो कुरा होइन, मान्छे सोच र सास ठुलो कुरा हो भनेर अघि बढ्ने मान्छे छैन। लुकेर माया सबैले गर्छन्, लुकेर सबैजना भेट्छन्, छोड्दैनन् कसैले। आमा जतिको उमेरको पनि छोड्दैनन्, के अरे छोरीको उमेरको पनि छोड्दैनन् होइन। तर समाजमा पब्लिकमा अनि चाहिँ जोडी चाहिँ मान्छेको रुन जानुभयो अरे, कहाँ रुन्छ उहाँ? रुँदैन, सन्धि रुँदैन, छुरो मुटु त भएको। मेरो मन चाहिँ साथ दुखेको छ, म त अब कुरा पनि गर्दिनँ। मैले जति बोलेँ म बोल्दिनँ, म आफै खराब हुने समाजमा। दोस्रो पटक फेरि गल्ती गर्न जाँदैछु गाइज मैले होइन, थाहा छ मलाई, तर के हेर्नु भयो जानु।
हेर्दै हुनुहुन्छ, रक्सी खानु गएको रे। रक्सी खाओस्, म पारेर दिन्छु के, रक्सी पारेर दिन्छु, तर साथ हुनु पर्यो, सपोर्ट हुनु पर्यो। जाँड खाएर जाँगे चाहिँ झुन्डेर हिँड्नु भएन नि त। खाओस्, खाने मुखले खान्छन्, पिउँछ। विश्वास गर्नु पर्यो कि।
दाइ रोएर आउनुभयो, के गर्नुभयो?
अरूको सम्झिनु नि मेरो लागि।
म एकछिन रोएर आयो, आँसु आएको थियो मेरो त तुरुरु यहाँबाट।
धेरै नउडाउनु है, धेरै नउडाउनु, भगवान्ले पनि हेरिरहेको, साउनको महिना हो होइन, यसो बुझिराख्नु होला।
कसलाई रुवाएको छु मैले?
खै रोएर आउनुभयो के भयो म्याडम? अनि पग्लिँदैन त ढुङ्गा जस्तो मन, अनि म के गर्नु त जिम्बा मिन? माया देखाएकै हो, माया गरेको त तपाईँलाई थाहा छ।
म रोएर आएको क्या अहिले भर्खर।
मैले रिस्क लिएकै हो नि त।
आँसु त सरर आएको थियो।
थाहा छ मलाई, धेरै हँसाउने मान्छे पनि रुन्छ, थाहा छ। तर उहाँ चाहिँ एकदम त्यो म्यान इगो के, छोरा मान्छे हो म चाहिँ भनेर कठोर हुनुभएको छ है।
म छोरा मान्छे भएर कठोर भएको होइन, म एउटा गोर्खेली खुकुरी जस्तो हो, पिटी पिटी बनाएको हो। मेरो मन अहिले चाहिँ एकदम पिटेर होइन, रातो पारेर ड्याङ् पिटेर बनाएको खुकुरी जस्तो हो मेरो मन।
अब गाइस मैले के भन्नु, माया
अहिले चाहिँ त्यस्तो भएको क्या। पहिला त मेरो मन पनि एकदम नौनी घिउ जस्तो थियो, पग्लिरहन्थे।
तपाईँको मन
भाउ पाइन्जेलसम्म त भाउ त खाइरहने हो। भोलिदेखि मलाई पेमाले वास्ता गर्न छोडोस् न, म आफै पेमाको वास्ता गर्ने हो।
स्वार्थ पुरा भएपछि वास्ता नगर्ने भन्नुभयो?
हजुर,
तपाईँको स्वार्थहरू पुरा भएपछि चैट चैट गरेपछि तपाईँले चाहिँ पेमासँग बोल्दिनँ भन्नुभएको लाइभमा?
ए लाटीले कुरै बुझ्दैन। तिमीले वास्ता गरिन्जेल मैले वास्ता नगर्ने हो, अनि तिमीले वास्ता गर्न छोडेपछि फेरि मैले वास्ता गर्ने हो क्या।
होला।
के गोरेको हो खुकुरी जस्तो, के गोर्खेको मेरो मन क्या ब्रदर यार। के
एगोरो माया गरेको मजा नै बेग्लै हुन्छ गाइस, चाँडै पग्लिहाल्ने राम्रो हुँदैन नि त।
पग्लिनु त हतपत पग्लिँदैन, फलाम फलाम मिसिया छ, फलाम भन्दा पनि डर छ मेरो मन।
तपाईँहरू 977 हेर्दै हुनुहुन्छ कि हरेक कुरामा के छोरी मान्छे झुक्नुपर्छ? भन्नु न, मनको कुरा ल मनपर्छ भने भन्नु न, खुसी खुसी कुनातिर किन भन्ने त अब होटलतिर गएर अनि पछि
कहिले कहिले गयो होटल, कहिले गयो कुनामा?
सुन्नु न कुरा, हरेक कुरा चाहिँ लोग्ने मान्छेले नै भन्नुपर्छ, छोरी मान्छेले नै भन्नुपर्छ, छोरा मान्छेले चाहिँ भन्नु सुनेर बस्ने होइन। मलाई मन पर्यो भन्यो तपाईँले।
नजाँदै यस्तो छ गयो भने कुन हालत बनाउने हो? अनि
सुन्नु न सन्धि, म छुच्ची होइन, मैले चाहिँ तपाईँले कुरा नबुझेर रिसाएको मात्रै हो, तर माया छ कि माया सुन्नु कुरा है। एक्सक्युज मी, सरी ल, म अलि आवेशमा आएँ। कहाँ पानी कहाँ गएको? सुन्नु, हरेक यहाँ चाहिँ
अहिले यस्तो छ, झन् गयो भने त के होला, छुको दिन के होला? विष्णु विष्णु विष्णु।
तपाईँलाई चाहिँ चैट चैट नै गर्ने हो भने त तपाईँ खुसी छ नि? चैट चैटको लागि नै माया हो भने चैट चैट गर्नु के, तर है शरीर हेर्ने के, मन छोएर हेर्ने के मान्छे हो, छोरी मान्छे।
होइन होइन नि, तिमीलाई के भएको छ आज? जाँड खाएर बस्यो?
मायाको नसा लाग्छ तपाईँलाई थाहा छैन? जहिले जाँडको मात्रै नसा लाग्छ।
के बोल्या त अनि, के बोल्या?
सुन्नु त, जहिले छोरा मान्छेले मात्रै माया गरोस्, छोरा मान्छेले मात्रै I love you.
युएमा 9 वर्ष भोरे खाडी मैले अनेक छाड पलाउन सकिन्छ कलम न्याम न्याम उता यता बराबरी दाइ नमस्ते।